गाइस चाहिँ अहिले भनेको चाहिँ हामी लगभग लगभग सेन्दाईको आबेकात्सु है, आबेकात्सु भन्ने खाइसामा चाहिँ केन्गाकु गरेर, खाइसा भिजिट गरेर चाहिँ हामी आली बाटोमा फर्किँदैछौँ। अब भनेको चाहिँ नातोरीको खाइसामा हामी जाँदैछौँ। सो त्यहाँबाट फेरि त्यहाँबाट चाहिँ हामी रुमतिर फर्किन्छौँ। त्यहाँको अब एक ठाउँको खाइसा भिजिट गरेर हामी रुमतिर फर्किनेछौँ। सो यता भनेको look at the view guys है, भ्यूहरू चाहिँ एकदमै बब्बाल छ। सो सेन्दाईमा रहेको आबेकात्सु भन्ने खाइसा है त, जिदोसा कुरुमाको खाइसा। सो भिजिटको लागि आज हामी आएको थियौँ, केन्गाकु गरेको थियो, त्यही भएर चाहिँ होइन। बिहान लगभग लगभग हाम्रो खादान जिदोसा दाइगाकुबाट चाहिँ 9:30मा चाहिँ 10, लगभग लगभग 9:40तिर चाहिँ हामीले यो गाडी चढेर यो जुन खाइसासम्मको यात्रामा चाहिँ लगभग लगभग 1 घन्टा जति लागेको थियो। अब सो हामी लगभग लगभग 1 घन्टा जतिमा फेरि अर्को खाइसा पुग्नेछौँ। सो त्यहाँको पनि भिजिट गरेर अनि चाहिँ हामी फाइनली नाटोरीमा फर्केर हामी रुमतिर जानेछौँ है त। तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्छ त सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नुहोला। म चाहिँ अहिले गाडीमा छु। सो गाडीमा भएको हुनाले अलिकति होइन आवाज पनि अलिकति क्लियरली चाहिँ नसुनिएको होला जस्तो लाग्दैछ, किनकि मैले आवाज अलिकति सुनियोस् भनेर माइक साइक त जोडेको छु, त्यही पनि हेर्दै। Let's see, केटाहरू अगाडि छ सबैजना है। हामी चाहिँ नर्मल अब केन्गाकुमा जाँदा पनि यस्तो लुगा लगाएर केन्गाकुमा जानुहोस् भन्नु होला। सो नर्मली लुगामा आउँदा पनि हुन्छ भन्ने भनेको हुनाले चाहिँ हामी नर्मली लुगामै चाहिँ आज खाइसा भिजिट गरिसकेको छौँ। यस खाइसा हेऱ्यो, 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 काम गर्ने ठाउँ सबै ठाउँतिर घुमायो हामीलाई। त्यस राम्रै लाग्यो, ठिकैको छ है त गाइस। आजको भ्लग यस्तै बन्दैछ। तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला है त। तपाईँहरूको लागि मैले आजको भिडियो पनि बनाउँदैछु। सो सुनिल खेमराज भ्लगलाई माया गरिदिनु होला, भिडियोमा कन्टिन्यू रहनु होला। ल गाइस, हामी चाहिँ यहाँ खाइसामा आइसक्यौँ है, फेरि अर्को खाइसामा टक्क लाएर। फाइनली हामी खाइसामा आइसक्यो फेरि पनि। ल है त गाइस, अब हामी सिधा झरेर हेर्नेछौँ के कस्तो छ फेसिलिटी यहाँको। यता फेसिलिटी हेर्न आइरहेको छ जिदोसाको। ल है त गाइस, फाइनली हामी आइसकेका छौँ। ल गाइस है, मैले चाहिँ तपाईँहरूलाई यहाँको खाइसाको भिजिट पनि मैले गराइसकेको छु। टक्क हामी चाहिँ आइसकेको छौँ, फाइनल देख्न सक्नुहुन्छ है। केटाहरू पनि यता घुम्दैछ टक्क लाएर। यो चाहिँ हाम्रो नातोरीको नयाँ खाइसा रे। टक्क यहाँ चाहिँ अब होइन खाइसा छिरिसकेपछि अब होइन हामी चाहिँ भिजिटमा छौँ अहिले। अब आजको टक्क राम्रै भनेको छ, ठिकठाकै छ, अलिकति बोनस चाहिँ कम कमै छ, अरू त सब बब्बालै छ है त गाइस। ल यस्तो छ है त। हामी चाहिँ अहिले भनेको खाइसा बाहिर राखेको कुरुमाहरू चाहिँ हेर्दैछौँ। केटाहरू यता छ है, हाम्रो केटाहरू यता हेर्दैछ। ल यता भनेको ब्याकग्राउन्ड भ्यूहरू चाहिँ यस्तो छ है। हाम्रो दावा पनि पो छ त यता, हामीले दावालाई मैले नभेटिदिएर आएको छ। ल गाइस, कतिको गाडी रहेछ है केटा यो?
यो चाहिँ 5 लाख, 6 लाख बराबर पर्न खोज्छ गाडी।
नयाँ गाडी होइन नि, सेकेन्ड ह्यान्ड हो।
खै 6 लाख। ल गाइस, तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा आउँछ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। आजको भ्लग राम्रै बनायो होला। यतिको केटाहरू सब खाइसामा छन् है त। ラップさん、質問です。今日の会社の見学はどうですか？
いい会社だと思いますけど。
いい会社。ここに来たら、この会社を旅行したらどう思ってますか？
ん？
入りたい、将来は。
まあまあ考えてる。
考えてるね。俺たちも何俺たちも言って今日の会社家だった。
入りますか？
入りたくない。
入りたくない。なんでいい会社だよ。給料もいいだよ。ボーナスもちょっとまあまあですけど、でも大丈夫。
ボーナスボーナス。
でも大丈夫。仙台の仙台からここまで電車でも乗ってくることができる会社だよ、ここは。
ここから仙台まで近い。
さっき言った会社はちょっと難しいですけど、ここでは大丈夫です。
10分ぐらい。
Hello guys. So あっちから来ている人たちは俺たちの関係がなんという日本語でわからないんですけど、ママママジ言ってる。
時間にやめたらでもな。
何言ってる、それは俺はわからないんですよ。
भित्र जाउँ, भित्र।
ल गाइस, आजको हामी
ベトナム語も私できるから。
何でもできるよ。日本語とベトナム語とインド語。
インド語もわかる。
あとは英語も、あとは何になる、スリランカ語、バンガル語。
スリランカ語はカリフォルニアしかわかんないので。
一番好きは
そうそうそうそう。
じゃバンテンだか。
何言ってる、俺はわからないんですよ。そう、तपाईँहरू पनि स्वयं खम्रा च्यानलमा नयाँ च्यानललाई like and share and subscribe गर्दै भिडियो कन्टिन्यू गर्नु होला है त गाइस। ल ल गाइस है त, आज चाहिँ हामी भनेको खाइसा भिजिट गरेर हाम्रो लगभग लगभग सकिसकेको छ। अहिले भनेको चाहिँ हामी ठ्याक्क अब भनेको चाहिँ गएकोतिर फर्किँदैछौँ। सो अब भनेको चाहिँ हामी गएको फर्किँदैछौँ है त गाइस। तपाईँहरू पनि स्वयं खम्रा चेपी नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त गाइस। ल, भिडियोलाई माया गरिदिनु होला। यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ स्वयं खम्रा चेपी च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भयो भने यस्तो यस्तै भिडियो बनाउने मोटिभेसन मिल्छ है त गाइस।